Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेडको तह 3 कनिष्ठ सहायक पदको लागि फर्स्ट पेपर खण्ड ख अन्तर्गत लोकसेवाले लिने एक्जाम प्याटर्नमा नै रिटन पेपरको महत्त्वपूर्ण नमुना सेट लिएर आएको छु, जुन 13 गते हुने इक्जामको लागि अत्यन्तै उपयोगी हुनेछ। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, केन्द्रीय बैंक र वाणिज्य बैंकका कार्यहरूबीच भिन्नता स्पष्ट पार्नुहोस्। केन्द्रीय बैंक यस्तो संस्था हो जसले सरकार र बैंकिङ प्रणालीलाई आवश्यक वित्तीय सेवा प्रदान गर्नुको साथै मौद्रिक नीति लागू गर्ने, मुद्रा जारी गर्ने र सम्पूर्ण वित्तीय प्रणालीको नियमन तथा नियन्त्रण गर्ने भूमिका खेल्दछ। यसको विपरीतमा वाणिज्य बैंक भनेको सर्वसाधारणसँग प्रत्यक्ष सम्बन्ध राख्दै निक्षेप सङ्कलन, कर्जा प्रवाह तथा अन्य बैंकिङ सेवा उपलब्ध गराउने संस्था हो। केन्द्रीय र वाणिज्य बैंकहरू बीचका प्रमुख कार्यगत भिन्नताहरू निम्नानुसार प्रस्तुत गरिएको छ। एकतर्फ केन्द्रीय बैंकका कार्यहरू छ भने अर्कोतर्फ वाणिज्य बैंकका कार्यहरू रहेको छ। केन्द्रीय बैंकले सम्पूर्ण अर्थतन्त्रमा रहेका बैंकहरूको नियमन र अनुगमन गर्छ। वाणिज्य बैंकले केन्द्रीय बैंकको नियमन अन्तर्गत बैंकिङ सेवा दिन्छ। त्यसैगरी जनतासँग प्रत्यक्ष कारोबार गर्दैन, वाणिज्य बैंक मार्फत सेवा दिन्छ केन्द्रीय बैंकले भने वाणिज्य बैंकले प्रत्यक्ष रूपमा ग्राहकसँग व्यवहार गर्छ, निक्षेप लिन्छ र ऋण दिन्छ। केन्द्रीय बैंकले मुद्रा छपाई र वितरणको जिम्मा लिन्छ, मुद्रा आपूर्ति नियन्त्रण गर्छ। त्यसैगरी वाणिज्य बैंकले आफैले मुद्रा छाप्दैन, बजारमा मौजुदा मुद्रा सञ्चालनमा भूमिका खेल्छ। केन्द्रीय बैंकले पूर्ण रूपमा सरकारको स्वामित्वमा हुन्छ भने वाणिज्य बैंक निजी वा सरकारी स्वामित्वमा हुन सक्छ। केन्द्रीय बैंक विदेशी विनिमय व्यवस्थापन र नीति निर्धारण गर्छ भने वाणिज्य बैंकले विदेशी विनिमय कारोबार केवल केन्द्रीय बैंकको अनुमति अनुसार गर्छ। केन्द्रीय बैंकले साख नियन्त्रणको माध्यमबाट कर्जा विस्तार सीमित गर्छ भने वाणिज्य बैंकले कर्जा सिर्जना गरी आर्थिक गतिविधि प्रवाहमा सहयोग पुर्याउँछ। केन्द्रीय बैंकले सरकार र अन्य वित्तीय संस्थाहरूको बैंकको रूपमा काम गर्छ भने वाणिज्य बैंकले केन्द्रीय बैंकको निर्देशनमा जनताको बैंकको रूपमा सेवा दिन्छ। केन्द्रीय बैंकको शाखाको विस्तार देशभित्र मात्रै सीमित हुन्छ भने वाणिज्य बैंकका शाखाहरू देशभित्र र विदेशी भूमिमा समेत स्थापना गर्न सक्दछन्। यसरी केन्द्रीय बैंक राष्ट्रको समग्र वित्तीय स्थायित्व कायम गर्न नीतिगत तहमा कार्य गर्छ भने वाणिज्य बैंक जनसाधारणको वित्तीय आवश्यकता पूरा गर्न प्रत्यक्ष सेवा दिने संस्था हो। प्रश्न नम्बर 2, देश विकासमा वाणिज्य बैंकको भूमिका लेख्नुहोस्। वाणिज्य बैंकहरू त्यस्ता वित्तीय संस्था हुन् जसले सर्वसाधारणबाट रकम जम्मा गर्ने, ऋण प्रवाह गर्ने तथा विप्रेषण र विदेशी मुद्रासँग सम्बन्धित सेवाहरू प्रदान गर्ने काम गर्दछन्। देशको आर्थिक विकासमा वाणिज्य बैंकहरूले निम्न तरिकाले महत्त्वपूर्ण योगदान पुर्याउँछन्। पहिलो रहेको छ पुँजी निर्माणमा सहयोग। सर्वसाधारणबाट सङ्कलन गरिएको रकमलाई लगानीयोग्य पुँजीमा रूपान्तरण गरी आर्थिक गतिशीलता बढाउँछन्। दुईमा रहेको छ कर्जा विस्तार र साख सिर्जना। उद्यमी, व्यवसायी तथा कृषकहरूलाई आवश्यक कर्जा उपलब्ध गराई उत्पादनशील काममा सहायता गर्छन्। र तीनमा रहेको छ सञ्चित कोषको उत्पादक क्षेत्रमा लगानी। बचतको रकमलाई उद्योग, सेवा, कृषि आदि क्षेत्रमा लगानी गरी उत्पादन वृद्धि गर्छन्। चारमा रहेको छ रोजगार सिर्जना। प्रत्यक्ष बैंकिङ क्षेत्रमा तथा अप्रत्यक्ष रूपमा कर्जा लिएर व्यवसाय सञ्चालन गर्नेहरू मार्फत रोजगारीको अवसर सिर्जना हुन्छ। पाँचमा रहेको छ सरकारी वित्तीय कारोबारमा सहयोग। केन्द्रदेखि स्थानीय तहसम्मको बजेट कार्यान्वयन, राजस्व सङ्कलन र भुक्तानी कार्यमा बैंकले मध्यस्थ माध्यमको भूमिका खेल्दछ। छमा रहेको छ उद्योग प्रवर्धन। उद्योग स्थापनाको लागि आवश्यक वित्तीय सहायता तथा परामर्श प्रदान गरी औद्योगिकरणमा टेवा पुर्याउँछन्। सातमा रहेको छ वित्तीय पहुँच विस्तार। ग्रामीण तथा पिछडिएका क्षेत्रसम्म बैंकिङ सेवा पुर्याई वित्तीय समावेशितामा योगदान दिन्छन्। आठमा रहेको छ अन्तर्राष्ट्रिय व्यापारमा सहकार्य। आयात निर्यात कारोबारमा आवश्यक विनिमय सुविधा र परामर्श मार्फत अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउँछन्। नौमा रहेको छ कृषि विकासमा टेवा। कृषकहरूलाई कृषि कर्जा र सेवाहरू प्रदान गरी कृषि उत्पादनमा वृद्धिमा सहयोग पुर्याउँछन्। यसरी वाणिज्य बैंकहरूले आर्थिक विकास, रोजगारी, उत्पादन, व्यापार र वित्तीय पहुँचलाई प्रवर्धन गरी देशको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। प्रश्न नम्बर 3, बैंकिङ कसुर तथा सजाय ऐनलाई किन महत्त्वपूर्ण ऐनको रूपमा मानिन्छ, उल्लेख गर्नुहोस्। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई नेपालमा एक महत्त्वपूर्ण कानुनका रूपमा लिइन्छ, जसले बैंकिङ क्षेत्रको पारदर्शिता र विश्वास कायम राख्न मद्दत पुर्याउँछ। यो ऐनलाई निम्न कारणले विशेष महत्त्व दिइन्छ। पहिलो रहेको छ वित्तीय अपराधको पहिचानमा सहयोगी। बैंक तथा वित्तीय संस्थामा हुने अनियमितता, ठगी, जालसाजी जस्ता आर्थिक अपराधको स्पष्ट पहिचान गर्न मद्दत गर्छ। दुईमा रहेको छ बैंकिङ क्षेत्रभित्र हुने कसुर वर्गीकरण गर्न। ऐनले कुन कार्य अपराध हो भन्ने प्रष्ट परिभाषा दिई बैंकिङ प्रणालीमा स्पष्टता ल्याउँछ। तीनमा रहेको छ सजायको मापदण्ड तय गर्न। कसुर अनुसार उपयुक्त कारबाही र सजाय निर्धारण गर्न कानुनी आधार प्रदान गर्छ। चारमा रहेको छ वित्तीय प्रणालीमा अनुशासन र विश्वसनीयता ल्याउने। आर्थिक अपराध नियन्त्रण गरी आम नागरिकको बैंकप्रतिको विश्वास बढाउँछ। पाँचमा रहेको छ अनुसन्धान तथा कारबाही सजिलो बनाउने। सम्बन्धित निकायलाई बैंकिङ कसुर अनुसन्धान र कारबाही गर्न कानुनी सहजीकरण प्रदान गर्दछ। यसरी यो ऐन बैंकिङ प्रणालीलाई सुरक्षित, पारदर्शी र विश्वसनीय बनाउन आवश्यक कानुनी ढाँचा प्रदान गर्ने भएकाले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। प्रश्न नम्बर 4, दोहोरो लेखा प्रणालीका विशेषताहरू लेख्नुहोस्। दोहोरो लेखा प्रणाली भन्नाले कुनै पनि आर्थिक कारोबारहरूलाई दुईवटा खातामा एकलाई डेबिट र अर्को खातालाई क्रेडिट गर्दै दुवै पक्षमा अभिलेख गरिने लेखा पद्धतिलाई जनाउँछ। यस प्रणालीका मुख्य विशेषताहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ दुई पक्षमा प्रभाव पर्ने। प्रत्येक कारोबारले सधैँ दुई पक्षलाई असर गर्छ, जसमध्ये एक खातामा डेबिट र अर्को क्रेडिट प्रविष्टि गरिन्छ। दुईमा रहेको छ डेबिट र क्रेडिट सन्तुलन। यो प्रणालीमा सबै कारोबारमा डेबिट र क्रेडिटको रकम सधैँ बराबर हुन्छ, जसले लेखा मिलान गर्न सजिलो बनाउँछ। तीनमा रहेको छ वैज्ञानिक र सैद्धान्तिक आधार। लेखा अभिलेख निश्चित सिद्धान्त, मान्यता र नियमहरू अनुसार राखिन्छ, जसले यो प्रणालीलाई वैज्ञानिक बनाउँछ। चारमा रहेको छ व्यवस्थित र क्रमबद्ध लेखा। सबै लेनदेनहरूलाई व्यवस्थित तरिकाले मिति अनुसार क्रम मिलाएर अभिलेख गरिन्छ, जसले गर्दा सजिलो समीक्षा र विश्लेषण गर्न सकिन्छ। पाँचमा रहेको छ लेखा परीक्षणमा सहजता। यस प्रणालीमा बनेका लेखा प्रतिवेदनहरू व्यवसायको वास्तविक आर्थिक स्थिति प्रष्ट देखाउने भएकाले लेखा परीक्षण गर्न सजिलो हुन्छ। छमा रहेको छ खर्च तथा अनियमितता नियन्त्रण। दोहोरो अभिलेख राखिँदा प्रत्येक खर्चको विवरण प्रष्ट देखिन्छ, जसले अनावश्यक खर्च र अपचलन नियन्त्रण गर्न सहयोग पुर्याउँछ। सातमा रहेको छ संसारभर मान्य र प्रयोगमा रहेको। यसको वैज्ञानिकता, स्पष्टता र विश्वासिलोपनका कारण विश्वभर अधिकांश संस्थाहरूले यसै प्रणालीको प्रयोग गर्छन्। यसरी दोहोरो लेखा प्रणाली एक व्यवस्थित, सन्तुलित र अन्तर्राष्ट्रिय रूपमा मान्य लेखा पद्धति हो, जसले व्यवसायको आर्थिक स्वास्थ्यलाई स्पष्ट रूपमा देखाउन मद्दत गर्छ। प्रश्न नम्बर 5, बैंक ड्राफ्ट भनेको के हो? ड्राफ्टका प्रकारहरू व्याख्या गर्नुहोस्। बैंक ड्राफ्ट भन्नाले एक प्रकारको बैंकद्वारा जारी गरिने पेस्की भुक्तानी भएको विनिमय पत्र हो, जसमा उल्लेखित व्यक्तिले बैंकमा प्रस्तुत गरेपछि सो रकम पाउने ग्यारेन्टी हुन्छ। यो प्रक्रिया चार पक्षको संलग्नतामा पुरा हुन्छ। पहिलो पक्ष भनेको ड्राफ्ट अनुरोधन गर्ने व्यक्ति वा संस्था, ग्राहक। दोस्रो पक्ष भनेको जसलाई रकम दिइन्छ, पेयी। तेस्रो पक्ष भनेको ड्राफ्ट जारी गर्ने बैंक र चौथो पक्ष भनेको भुक्तानी उपलब्ध गराउने बैंक। बैंक ड्राफ्टका प्रमुख प्रकारहरू। पहिलो रहेको छ क्यासियर चेक। यो चेक ग्राहकले रकम बुझाएपछि वा खाताबाट कटौती गरिने शर्तमा बैंकले आफैको खाताबाट भुक्तानीको ग्यारेन्टी दिई जारी गर्छ। यसमा क्यासियरले दस्तखत गरेको हुन्छ र ग्राहकको खाता भए नभएको पनि जारी गर्न सकिन्छ। रियल इस्टेट र ब्रोकरेज कारोबारमा यस्तो चेकहरू प्रयोग बढी हुन्छ। दुईमा रहेको छ सर्टिफाइड चेक। ग्राहकले आफ्नो व्यक्तिगत चेकमा दस्तखत गरेपछि बैंकले त्यसमा रकम भएको प्रमाणित गरी छाप र सही लगाएर जारी गर्छ। यसमा बैंकले चेकमा उल्लेखित रकम ग्राहकको खातामा सुनिश्चित रूपमा राखिएको छ भन्ने ग्यारेन्टी दिन्छ। यसलाई कहिलेकाहीँ म्यानेजर चेक वा ट्रेजरर चेक पनि भनिन्छ।
3 मा रहेको छ मनी अर्डर। यो पनि क्यासियर चेक जस्तै पूर्व भुक्तानी गरिएको हुन्छ, तर सानो रकमको लागि प्रयोग हुन्छ। बैंक, हुलाक वा गैर बैंक वित्तीय संस्थाले यस्तो अर्डर जारी गर्छन्। अधिकांश देशहरूमा मनी अर्डरको अधिकतम सीमा प्राय 1000 अमेरिकी डलरसम्म मात्र हुने गर्छ। निष्कर्ष: बैंक ड्राफ्ट सुरक्षित भुक्तानीको एक भरपर्दो माध्यम हो, जसमा रकम पाउने व्यक्तिलाई निश्चित ग्यारेन्टीका साथ भुक्तानी गरिन्छ। यसको विभिन्न प्रकारहरूले विभिन्न प्रयोजन अनुसार सुरक्षित पूर्व भुक्तानीयुक्त भुक्तानी विकल्प प्रदान गर्छन्। प्रश्न नम्बर 6, बैंकले वासलात कसरी प्रस्तुत गर्दछ व्याख्या गर्नुहोस्। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो वासलात नेपाल राष्ट्र बैंकको निर्देशन नम्बर 4 अनुसार नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डको ढाँचामा तयार गर्नुपर्ने हुन्छ। वासलात एक महत्त्वपूर्ण वित्तीय विवरण हो जसले बैंकको वित्तीय अवस्था देखाउँछ। यसलाई निम्न तरिकाले प्रस्तुत गर्नुपर्दछ। पहिलो रहेको छ वार्षिक प्रकाशन। बैंकले लेखा परीक्षण सम्पन्न भएपछि आफ्नो वार्षिक वित्तीय विवरण तोकिएको समयसीमाभित्र वार्षिक प्रतिवेदनको रूपमा प्रकाशित गर्नुपर्छ। साथै यसलाई बैंकको वेबसाइटमा पनि अद्यावधिक रूपमा राख्नुपर्ने हुन्छ। दुईमा रहेको छ समय सीमा अनुसार प्रकाशन। वार्षिक वासलात लेखा परीक्षण पश्चात 9 महिनाभित्र सार्वजनिक गर्नुपर्छ। त्रैमासिक विवरण आन्तरिक लेखा परीक्षण गरिएको 30 दिनभित्र प्रकाशित गर्नुपर्ने हुन्छ। 3 मा रहेको छ लेखा नीतिको खुलासा। वासलात तयार गर्दा प्रयोग गरिएका प्रमुख लेखा नीतिहरू प्रष्ट रूपमा उल्लेख गरिनुपर्छ। नियामक समायोजनको समावेश। नेपाल राष्ट्र बैंकले तोकेको नियामक समायोजन वासलातमा समावेश गर्न आवश्यक हुन्छ। अर्को रहेको छ सामूहिक वासलात। यदि बैंकसँग सहायक कम्पनीहरू छन् भने तिनको वासलात समेत समावेश गरेर सामूहिक वासलात तयार गर्नुपर्छ। अर्को रहेको छ मासिक विवरण अपलोड। राष्ट्र बैंकको निर्देशन नम्बर 9 अनुसार बैंकहरूले प्रत्येक महिनाको वासलात महिना समाप्त भएको 15 दिनभित्र एक्सेल फारम तयार गरी www.reporting.nrb.org.np मा अनिवार्य रूपमा अपलोड गर्नुपर्छ। निष्कर्ष: वासलात तयार गर्दा बैंकहरूले समयमै पारदर्शी ढङ्गले राष्ट्र बैंकको निर्देशन र एनएफआरएस मापदण्ड अनुसार जानकारी प्रस्तुत गर्नुपर्छ, जसले नियामक, शेयरधनी र सर्वसाधारणहरूलाई बैंकको वास्तविक वित्तीय स्थिति बुझ्न सहयोग पुर्याउँछ। 7 मा रहेको छ टिप्पणी लेखन भनेको के हो, यसको संरचनाबारे लेख्नुहोस्। टिप्पणी लेखन भन्नाले कार्यालयमा कुनै नयाँ नियम बनाउने, नीतिमा संशोधन गर्ने वा साबिकको नियम अनुसार उचित निर्णय लिनु परेको अवस्थामा निर्णयकर्तालाई रायसहित पेश गरिने औपचारिक दस्तावेज हो। यसमा विश्लेषण, सन्दर्भ, प्रस्ताव र सुझाव समेटिएको हुन्छन्। टिप्पणी लेखनको संरचना। पहिलो रहेको छ विषयवस्तु। यो खण्डमा टिप्पणी कुन विषयमा तयार गरिएको हो भन्ने जानकारी दिइन्छ। उदाहरण, कर्जा प्रवाह, नयाँ शाखा खोल्ने वा बन्द गर्ने, कर्मचारी नियुक्ति, सामग्री खरिद आदि। दुईमा रहेको छ विद्यमान व्यवस्था। यो भागमा संस्थाभित्रको नियम, कानुन, नीति तथा प्रचलनका सन्दर्भहरू उल्लेख गरिन्छ। उदाहरण, कर्जा कार्यविधिमा उल्लेखित शर्तहरू वा राष्ट्र बैंकका निर्देशिका। 3 मा रहेको छ विभागीय विश्लेषण। यहाँ सो निर्णय किन आवश्यक छ भन्ने आधार प्रस्तुत गरिन्छ। उदाहरण, वित्तीय स्थिति, धितो मूल्याङ्कन, जोखिम मूल्याङ्कन जस्ता विवरणहरू समेटिन्छ। 4 मा रहेको छ प्रस्तावित निर्णय। यस खण्डमा निर्णयकर्ता समक्ष सिफारिस गरिने प्रस्ताव राखिन्छ। उदाहरण, ग्राहकलाई रु डट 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 कर्जा प्रदान गर्न प्रस्ताव गर्दछौँ। 5 मा रहेको छ निर्णय। यो अन्तिम खण्डमा सम्बन्धित अधिकारी, शाखा प्रबन्धक, विभागीय प्रमुख वा सञ्चालक समिति आदिले निर्णय दिन्छन्। स्वीकृति, अस्वीकृति वा थप अध्ययनका लागि निर्देशन आदि। निष्कर्ष: टिप्पणी लेखन एउटा प्रक्रियागत र औपचारिक दस्तावेज हो जसले निर्णय प्रक्रियालाई प्रभावकारी, प्रमाणित र पारदर्शी बनाउँछ। यसले संस्थागत निर्णयहरू सही आधारमा लिन सहयोग गर्दछ। प्रश्न नम्बर 8, माइक्रोसफ्ट एक्सेलको बारेमा लेख्नुहोस्। माइक्रोसफ्ट एक्सेल एक लोकप्रिय स्प्रेडसिट कार्यक्रम हो जुन माइक्रोसफ्ट अफिसको महत्त्वपूर्ण हिस्सा हो। यसले सङ्ख्यात्मक डेटा राख्न, व्यवस्थापन गर्न र विश्लेषण गर्न व्यापक रूपमा प्रयोग गरिन्छ। यो कार्यक्षमता भएका कारण व्यक्तिगत, व्यावसायिक र वित्तीय क्षेत्रमा अत्याधिक प्रयोगमा आएको छ।
एक्सेलको प्रमुख विशेषता। यो सफ्टवेयर पंक्ति, स्तम्भ र कोषमा आधारित हुन्छ। फाइललाई वर्कबुक र त्यसको पृष्ठलाई वर्कसिट भनिन्छ। आधारभूत गणना जोड, घटाउ, गुणा, भागदेखि जटिल डाटा विश्लेषणसम्म गर्न सकिन्छ। फर्मुला र फङ्सन प्रयोग गरेर सहज हिसाब किताब गर्न सकिन्छ। चार्ट, बार, डायग्राम, रिपोर्ट आदि बनाउने सुविधा हुन्छ। एक्सेलका शीर्ष 10 उपयोगी फिचरहरू। कन्डिसनल फर्मेटिङ, डाटालाई दृश्य रूपले सजिलो बनाउन। 2मा रहेको छ पिभट टेबल, डेटा सारांश प्रस्तुत गर्न। 3मा रहेको छ पेस्ट स्पेसियल, डेटा विशेष रूपमा टाँस्न। 4मा रहेको छ एड मल्टिपल रो, एकैचोटि धेरै पंक्ति थप्न। 5मा रहेको छ एब्सोल्युट रिफरेन्स, निश्चित सेल सन्दर्भ राख्न। 6मा रहेको छ प्रिन्ट अप्टिमाइजेसन, सजिलो मुद्रणका लागि। 7मा रहेको छ फर्मुला फिल, सूत्र फैलाउन। 8मा रहेको छ फ्ल्यास फिल, स्वचालित डेटा पूर्णता। 9मा रहेको छ इन्डेक्स म्याच, डेटा खोज्न। र 10मा रहेको छ फिल्टर्स, आवश्यकता डेटा छान्न। बैंक तथा वित्तीय संस्थामा एक्सेलको उपयोग। पहिलो रहेको छ लेखा तथा हिसाब किताब व्यवस्थित राख्न। दोस्रो रहेको छ डेटा एन्ट्री अटोमेसन गर्न। 3मा रहेको छ वित्तीय विवरणको विश्लेषण गर्न। 4मा रहेको छ कस्टमाइज एप्लिकेसन मार्फत छिटो गणितीय मूल्याङ्कन गर्न। 5मा रहेको छ अन्तर्ब्याङ्क तुलनात्मक चार्टहरू बनाउने। 6मा रहेको छ डेटा ट्रेन्ड एनालाइज गर्न। 7मा रहेको छ CBS core बैंकिङ सिस्टमबाट रिपोर्टहरू एक्सट्र्याक्ट गर्न। त्यसैगरी अर्को रहेको छ कर्मचारी विवरण व्यवस्थापन गर्न, विविध आन्तरिक बाह्य प्रतिवेदन बनाउन, त्यसैगरी ग्राहक विवरण सुरक्षित राख्न, सेवा छरितो छिटो बनाउन, कर्जा फाइल तथा विवरण तयार गर्न, अभिलेख व्यवस्थापन गरेर निर्णय प्रक्रिया सहयोग गर्न। निष्कर्ष, माइक्रोसफ्ट एक्सेल एक शक्तिशाली उपकरण हो जसले डाटा व्यवस्थापनदेखि रिपोर्टिङ र विश्लेषणसम्म सबै कार्यहरूमा सहयोग पुर्याउँछ। विशेष गरी बैंक र वित्तीय संस्थामा यसको उपयोग अत्यन्तै प्रभावकारी छ। प्रश्न नम्बर 9, सुन भनेको के हो? सुनको शुद्धता जाँच्ने विधिहरू व्याख्या गर्नुहोस्। सुन एक बहुमूल्य र चम्किलो पहेँलो धातु हो जुन प्राय गहना निर्माण, सम्पत्ति सञ्चय र बैंक तथा वित्तीय संस्थाहरूमा धितोको रूपमा प्रयोग गरिन्छ। यो धातु नरम, लचिलो र रासायनिक रूपमा कम प्रतिक्रिया गर्ने खालको हुन्छ। साथै सुन ताप तथा विद्युतको राम्रो संवाहक पनि हो। सुनको शुद्धता परीक्षण गर्ने मुख्य विधिहरू। पहिलो रहेको छ शुद्धता प्रमाणीकरण। प्रमाणिक कम्पनीहरूद्वारा दिइने BIS hallmark वा अन्य प्रमाणपत्रले सुनको क्यारेट अनुसार शुद्धता प्रमाणित गर्छ। दुईमा रहेको छ रङ जाँच। परम्परागत विधिमा सुनलाई दासी ढुङ्गा या कालो ढुङ्गा भए चाहिँ दासी ढुङ्गामा घिसारेर जाँच गरिन्छ, जहाँ शुद्ध सुन पहेँलो देखिन्छ भने मिश्रित धातुहरू कालो वा अन्य रङका देखिन्छन्। तिनमा रहेको छ चुम्बकीय परीक्षण। शुद्ध सुनमा चुम्बकीय गुण हुँदैन, त्यसैले चुम्बकले तान्दैन। तर केही मिश्र धातुहरू पनि चुम्बकीय नभएकाले यो विधि पूर्ण रूपमा भरपर्दो भने होइन। चारमा रहेको छ घनत्व जाँच। 24 क्यारेटको शुद्ध सुनको घनत्व 19.3 ग्राम सेन्टिमिटर क्युब हुन्छ। यदि घनत्व सोही आसपासमा छ भने शुद्ध सुन मानिन्छ। पाँचमा रहेको छ नाइट्रिक एसिड परीक्षण। शुद्ध सुनमा नाइट्रिक एसिडको कुनै असर पर्दैन। अन्य धातुहरूसँग प्रतिक्रिया देखिन सक्छ, जसबाट मिश्रण पत्ता लाग्छ। छमा रहेको छ आधुनिक प्रविधिहरू। XRF, ultrasound र अन्य डिजिटल प्रविधिहरूको प्रयोग गरी सुनको शुद्धता यथार्थ रूपमा परीक्षण गर्न सकिन्छ। यसरी बैंक तथा वित्तीय संस्थाहरूले सुन धितोमा लिने, कर्जा दिने वा कारोबार गर्ने बेला माथिका विधिहरू अपनाई सुनको शुद्धता सुनिश्चित गर्छन्। प्रश्न नम्बर 10, सुन चाँदी कर्जा प्रदान गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। सुन चाँदी कर्जा प्रदान गर्दा विचार गर्नुपर्ने प्रमुख पक्षहरू निम्नानुसार छन्। पहिलो रहेको छ धितोको वैधानिकता र शुद्धता परीक्षण। कर्जा दिनुअघि राखिएको सुन वा चाँदी कानुनी रूपमा वैध हो वा होइन भन्ने कुरा सुनिश्चित गर्नुपर्छ। त्यसका साथै त्यसको शुद्धता जाँच्न आधुनिक उपकरणहरूको प्रयोग आवश्यक हुन्छ। दुईमा रहेको छ कर्जा कार्यविधि र मूल्याङ्कन आधार।
बैंकको आन्तरिक कर्जा नीति र प्रक्रिया अनुसार मूल्याङ्कन गर्दा तोकिएको मार्जिन कटौती गरेर मात्रै कर्जा प्रदान गर्नुपर्छ। 3मा रहेको छ नियामक निकायको निर्देशनको पालना। नेपाल राष्ट्र बैंकले सुनचाँदी कर्जाका लागि तय गरेका नियम तथा निर्देशनहरू पूर्ण रूपमा पालना गरिनुपर्छ। 4मा रहेको छ सुरक्षा व्यवस्थापन। धितो स्वरूपको सुनचाँदी सुरक्षित राख्न स्टोर रुमहरूमा क्यामेरा, अलार्म जस्ता पर्याप्त सुरक्षा व्यवस्था मिलाइनुपर्छ। 5मा रहेको छ बिमाको व्यवस्था। सुनचाँदी चोरी, आगलागी वा अन्य जोखिमबाट जोगाउन बिमा गराइनु अनिवार्य हुन्छ। 6मा रहेको छ वास्तविक र वैज्ञानिक मूल्याङ्कन। सुनचाँदीको मूल्याङ्कन वैज्ञानिक, पारदर्शी र बजार मूल्य अनुकूल हुनुपर्दछ। 7मा रहेको छ कानुनी दस्तावेज र सहमति। कर्जा प्रदान गर्नु अघिदेखि नै तमसुक, व्यक्तिगत जमानत पत्र लगायतका कानुनी कागजातहरूमा सही छाप गराएर सहमति लिनुपर्छ। 8मा रहेको छ भण्डारण र पहुँच नियन्त्रण। सुनचाँदी शाखा प्रमुखको रोहरमा निश्चित प्रक्रिया अनुसार सुरक्षित तरिकाले राखिनुपर्छ, जसमा दुईजनाको नियन्त्रणमा चाबी रहने व्यवस्था हुनुपर्छ। 9मा रहेको छ दक्ष जनशक्ति परिचालन। सुन वा चाँदी परीक्षण गर्ने कर्मचारी विशेष दक्ष, योग्य र भरपर्दो हुनुपर्छ। 10मा रहेको छ सूचना पारदर्शिता। कर्जा दिने बेला ऋणीहरूलाई कर्जा सम्बन्धी शर्त, ब्याजदर, भुक्तानी समय, शुल्क आदिबारे स्पष्ट जानकारी दिनुपर्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र हजुरहरू सबैजनालाई पर्सि 13 गते हुने इक्जामको धेरै धेरै शुभकामना। सबैजनाले राम्रोसँग इक्जाम दिनुहोला।